है, तपाईले बिर्सिनु भयो कि हामी फिल्मोरा 14 चलाउँदैछौँ र हामी फिल्मोरा 14 मा भिडियो एडिटिङ सिक्दैछौँ। आज भने हामी भिडियो एडिटिङलाई जिरो स्टेपमा अगाडि जानेछौँ, मात्रै जिरोबाट एक पाइला अगाडि चल्नेछौँ र आजको भिडियो एकदमै इम्पोर्टेन्ट पनि हुनेछ। तपाईलाई थाहा छ नि, कुनै पनि बिरुवाको जडा यानि कि कुनै पनि घरको जग राम्रो छैन भने त्योभन्दा माथितिर एकदमै सिँगार पटर गरेर राम्रो गरेर त्यो घर वा त्यो बिरुवा राम्रो छैन। त्यस कारणले गर्दाखेरि आजको भिडियो एकदमै इम्पोर्टेन्ट छ र तपाईले अन्तिमसम्म एकदमै ध्यान दिनुपर्ने हुन्छ। आजको भिडियोमा चाहिँ हामी कट, स्प्लिट र ट्रिम प्रयोग गर्न सिक्नेछौँ र टाइमलाइनमा के के टुल्सहरू रहेको छ त्यो टुल्सहरूको बारेमा सबै जानकारी आजको यस भिडियोबाट प्राप्त गर्नेछौँ। आउनुहोस् हामी भिडियोतिर नै अगाडि बढौँ। हजुर, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो कम्प्युटर स्क्रिनमा फिल्मोरालाई ओपन गरिसकेको छु। तपाईँले पनि फिल्मोरालाई ओपन गर्नुहोला। यो फिल्मोराको इन्टरफेसको बारेमा मैले योभन्दा अघिल्लो भिडियोमा नै टोटल्ली रूपमा एक्सप्लेन गरिसकेको छु। त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ तपाईँले गएर हेर्नुहोला र त्यो भिडियो सकिसकेपछि मात्रै यो भिडियो हेर्नुहोला, किनभने हामीले अगाडिको भागहरू छुट्यौँ भने पछिको भागहरूमा केही कुराहरू नबुझ्न पनि सक्छ। प्रोजेक्टका लागि तपाईले आफ्नो क्लिपलाई ल्याउनु पर्ने हुन्छ। तपाईको आफ्नो पर्सनल कहीँ कतै तपाईले रेकर्ड गर्नुभएको भिडियो छ भने पनि हुन्छ, नभए तपाईले पिक्सबे जस्ता फ्री वेबसाइटहरूबाट चाहिँ अथवा अनलाइनबाट सिक्नका लागि युट्युबबाट भए तपाईलाई राम्रो लागेको क्लिपहरू चाहिँ डाउनलोड गरेर ल्याउन सक्नुहुन्छ। यहाँ इम्पोर्ट प्रोजेक्ट, यहाँ चाहिँ भिडियो, अडियो एन्ड इमेज भनेको छ। यसमा लगेर लेफ्ट क्लिक गर्दा पनि हुन्छ माउसमा, नभए तपाईँले यहाँ इम्पोर्ट मा क्लिक गरेर चाहिँ तपाईँलाई कुन चाहिँ चाहिएको मिडिया फाइलहरू अरू पनि चिजहरू छन्, यहाँबाट इम्पोर्ट गर्दा पनि हुन्छ। तपाईँलाई एकदमै सजिलोका लागि चाहिँ म तपाईँलाई के भन्छु भने तपाईँले अगाडि नै आफ्नो फाइललाई ओपन गरेर राखेको हुन्छ हामीले चाहिँ दिस पिसी अथवा चाहिँ कम्प्युटरमा, त्यो चाहिँ तपाईँले सानो यहाँ यसरी चाहिँ राखेर होइन ओपन गरेर चाहिँ यसले तपाईँले कुन कुन चाहिएको त्यो सेलेक्ट गरेर चाहिँ ल्याएर यहाँ छोड्न सक्नुहुन्छ। यसरी ल्याएर छोड्यो भने पनि एकदमै सजिलो लाग्छ। मलाई चाहिँ सबैभन्दा सजिलो वे चाहिँ यो लाग्छ। अब मैले यहाँ केही क्लिपहरू ल्याएर राखेको छु। मेरो क्लिपहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। मैले 5-6 वटा चाहिँ क्लिपहरू ल्याएर राखेको छु। तपाईँले पनि यसै क्लिपहरू चाहिँ ल्याएर राख्न सक्नुहुन्छ। नभए तपाईँलाई यो क्लिपहरू पनि म एउटा जिप फाइल बनाएर चाहिँ म डिस्क्रिप्सनमा यसको लिङ्क दिनेछु, त्यसबाट डाउनलोड गरेर पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। अब तपाईँले सबैभन्दा सुरुमा कट टुल अनि स्प्लिट टुल र ट्रिम टुलहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। मैले अघि पनि भनिसकेको छु, यो ट्रिम, स्प्लिट र कट टुल भनेको एउटै हो, उस्तै हो। प्रयोग गर्न जानियो भने एकदमै सजिलो छ र यो गहिराइमा गएर बुझ्नै पर्ने हुन्छ र जान्नै पर्छ। हरेक भिडियोमा, हरेक अडियोमा, सबैमा चाहिँ यो टुल काम लाग्ने नै हो। अब यहाँ हेर्नुहोस् त, म एउटा क्लिप ल्याउँछु। जस्तो कि एउटा क्लिप छ यहाँ कार, यो कारको क्लिप चाहिँ तपाईँले क्लिप तल टाइम लाइनमा ल्याउनु पर्ने हुन्छ। टाइम लाइनमा ल्याउनका लागि तपाईँले यहाँ समातेर यो भिडियोलाई समातेर ठिक टाइम लाइनमा ल्याएर छोड्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ समातेर यहाँ ल्याएर चाहिँ छोड्न सक्नुहुन्छ। यसरी छोडिसकेपछि चाहिँ यसले सोधिरहेको छ भिडियोको प्रोजेक्ट सेटिङसँग मिलाउनुहुन्छ अथवा चाहिँ भिडियोसँग मिलाउनुहुन्छ। म चाहिँ यहाँ do not आस्क एगेनमा क्लिक गरेर म्याच टु मिडियामा चाहिँ नगरिकन, म्याच टु मिडिया भनेको चाहिँ तपाईँको जुन चाहिँ भिडियो छ त्योसँग चाहिँ म्याच गर्ने हो। भिडियो जुन चाहिँ रेजुलेसनमा छ, जुन चाहिँ फ्रेम रेटमा छ त्योसँग म्याच गर्ने हो। फ्रेम रेटको कुरा हामी पछि गरौँला। त्यसै गरी यो के प्रोजेक्ट सेटिङ भनेको चाहिँ, यो भनेको चाहिँ तपाईँको प्रोजेक्ट सेटिङमा जति मिलाउनु भएको छ, यता जति मिलाउनु भएको छ प्रोजेक्ट सेटिङमा, त्यो प्रोजेक्ट सेटिङ अनुसार चाहिँ हामीले मिल्ने हाम्रो भिडियो चाहिँ मिल्नेछ। त्यस कारणले गर्दाखेरि म चाहिँ के प्रोजेक्ट सेटिङमा नै क्लिक गर्छु, किनभने हामीले प्रोजेक्ट सेटिङसँगै मिलाएर चाहिँ काम गर्नुपर्ने हुन्छ। सो अब यहाँ भिडियो आइसकेपछि यहाँ हेर्नुहोस् त, अब भिडियो आइसकेको छ। यसलाई समातेर यता राख्न सकिन्छ र यता राख्न सकिन्छ। सकेसम्म यो छेउमै राख्नुपर्ने हुन्छ है, सकेसम्म होइन, प्रायः जसो तपाईँले चाहे जति यो छेउमै राख्नुपर्ने हुन्छ। र राखिसकेपछि, भिडियो राखिसकेपछि अब हामीले चाहिँ कट टुलहरू, ट्रिम टुलहरू प्रयोग गर्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो जुन चाहिँ हाम्रो रातो लाइन रहेको छ, यो लाइनलाई यता छेउमा लग्यो भने छेउ स्टार्ट हुन्छ भिडियो। त्यसपछि यो चल्दै गयो भने यहाँ तपाईँले माथि भिडियोको प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ, यो भिडियो चल्नेछ है। जति यता आयो यो भिडियो कुन ठाउँमा छ त्यसको प्रिभ्यू पनि तपाईँले माथि देखिरहनु भएको छ।
भ्यू विन्डोमा हैन। अनि त्यसै गरी अब मलाई चाहिँ यहाँ चाहिँ दुई भाग, यो भिडियोलाई चाहिँ दुईटा बनाउनु पर्यो, काट्नु पर्यो भने अब कट टुलको प्रयोग गर्ने। अब यहाँ तपाईँले हेर्नुहोस् त, यो फिल्मोरामा एकदमै सजिलो छ है। यहाँ तपाईँले देखिरहनु भएको छ। यहाँ तपाईँले यसमा एकचोटि क्लिक गर्नुभयो भने यो यहाँ हेर्नुहोस् त दुई भाग भइसकेको छ। यहाँ चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यहाँ कट पनि भइसकेको छ। यो कट गरेर चाहिँ दुई भागमा विभाजन भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भिडियो अघिको एउटा क्लिप थियो, यसले दुई भागमा विभाजन भइसकेको छ। र यहाँ चाहिँ तपाईँले मैले अघि पनि भनिसकेको यो तीनवटै कुराहरू एउटै एउटै हो, तपाईँले बुझ्न र सुन्नमा अलिकति फरक पर्न सक्छ, काम एउटै एउटै हो है। र त्यसपछि तपाईँले यसलाई चाहिँ यहाँ क्लिक नगरिकन अब जस्तै म कन्ट्रोल जेडले चाहिँ यसलाई फेरि एउटै भिडियो बनाउँछु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र हामीले यो माथि यहाँ कैँचीको आइकन रहेको छ, यो माथि यसमा क्लिक गर्यो भने पनि यो चाहिँ दुई भागमा बाँडिन्छ। अनि त्यसै गरी फेरि अलि यतापट्टि यहाँ देख्न सक्नुहुन्छ तपाईँले एउटा माउस जस्तो एरोको एउटा बटन देख्न सक्नुहुन्छ आइकन। यसमा क्लिक गरेर चाहिँ तपाईँले यहाँ चाहिँ क्विक स्प्लिट मोड भनेको छ, यसमा क्लिक गरेर पनि तपाईँले चाहिँ यो कुन चाहिँ भागमा कुन कुन भागमा काट्ने हो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो ब्लेड ल्याएर चाहिँ यो भागमा चाहिँ काटेर चाहिँ तपाईँले दुई तीन भागमा चाहिँ विभाजन गर्न सकिन्छ आफ्नो क्लिपलाई। जुन भागको क्लिपहरू काट्नुपर्ने हुन्छ त्यो भागको क्लिपहरू चाहिँ हामीले यसले काट्न सकिन्छ। अनि यसलाई चाहिँ हामीले अलिकति सर्टकट पनि अपनाउनु पर्ने हुन्छ। अब तपाईँलाई एकदमै सर्टकट कुराहरू भिडियो एडिटिङमा जान्नु भएन भने चाहिँ हामीलाई आवश्यकता अनुसार भिडियो छिटो र छरितो र राम्रो बनाउन सकिँदैन। त्यसकारणले गर्दा पनि हामीले चाहिँ धेरै सर्टकट कीहरू चाहिँ भिडियो एडिटिङमा पनि अपनाउनु पर्ने हुन्छ। अब यसलाई नै काट्नका लागि हैन, यो भिडियोलाई काट्नका लागि पनि हामीले सर्टकट कीको प्रयोग गर्न सकिन्छ। यो पनि दुई तीन तरिकाले सर्टकट की प्रयोग गर्न सकिन्छ। अब एउटा तरिका म तपाईलाई के सजिलो बताउँछु भने तपाईले एकचोटि सी थिच्नुहोस्। सी थिचिसकेपछि यहाँ देख्न सक्नुहुन्छ ब्लेड आइसकेको छ। यो ब्लेड चाहिँ माउसले जुन ठाउँमा काट्नुपर्ने हो त्यो ठाउँमा लगेर तपाईले काट्न सक्नुहुन्छ। यसरी धर्को आउँछ र यसरी चाहिँ काट्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ अब यो सी थिचेर आएको छ। अब सेम अघिको जस्तै सुरुकै आइकन ल्याउनका लागि चाहिँ हामीले तपाईले फेरि भी थिच्नुपर्ने हुन्छ। यी सुरुकै आइसकेको छ कर्सर। अब तपाईले अर्को भनेको चाहिँ यो रेड लाइट जुन चाहिँ रेड लाइन छ नि, यो लाइनलाई जुन ठाउँमा काट्नुपर्ने हो त्यो ठाउँमा लगेर चाहिँ तपाईले कन्ट्रोल बी थिच्न सक्नुहुन्छ। म चाहिँ यो कन्ट्रोल बी थिचेर सर्टकट की धेरै प्रयोग गर्ने गर्छु। तपाईलाई पनि यही थिचेर सजिलो लाग्न सक्छ। तपाईले आफ्नो आवश्यकता अनुसार चाहिँ यसरी सर्टकट की पनि प्रयोग गर्न सकिन्छ। अब यो कटले चाहिँ के काम गर्छ त भनेर तपाईलाई मैले छोटोमा बताइहालेँ। अब मैले यो बोल्दा बोल्दै म यसरी कपाल मिलाउँछु है। अब यो कुरा चाहिँ भिडियोमा नदेखाउने, मेरो भिडियो स्क्रिप्ट अनुसार त यो कपाल मिलाएको त छैन हैन, योलाई त काटेर फ्याल्नु पर्यो नि। हो, सोही काटेर फ्याल्नकै लागि चाहिँ हामीले यो कट टुल प्रयोग गर्छौँ। यो कट टुल, स्प्लिट टुल, यस्तै फ्याल्नकै लागि यो टुलहरूको प्रयोग गर्छौँ। अब जस्तो कि यहाँ म यो भाग छ, अब जस्तो कि म सुरुमा यहाँदेखि यहाँसम्म देखाउँछु म यो भिडियोको। अब यसलाई चाहिँ कट गर्छु कन्ट्रोल बी गरेर हैन, यसलाई चाहिँ काटे भिडियोलाई हैन। अनि त्यसपछि फेरि पनि म यसलाई कहाँसम्म भने यहाँसम्मको भागलाई चाहिँ म फेरि काटेर चाहिँ यो बिचको भाग चाहिँ फ्याल्छु, अथवा यतापट्टिको भाग फ्याल्छु अथवा यताको भाग फ्याल्छु भने अब यसमा पनि कट गर्छु। देख्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ तीन भागमा विभाजन भइसकेको छ, तीन भागमा काटिसकेको छौँ। यो बिचको भागलाई चाहिँ हामीले फ्याल्न सकिन्छ। अब यो बिचको भागलाई फ्याल्नका लागि अब यहाँ क्लिक गरेर यहाँ माथि डिलिटको आइकन रहेको छ, यसमा क्लिक गर्न पनि सक्नुहुन्छ। यो बिचको भाग गइसकेको छ। नभए तपाईँले यो क्लिक गरेर तपाईँले डाइरेक्टली रूपमा ब्याक स्पेस दबाउँदा नि हुन्छ। ब्याक स्पेसले पनि यही एउटै काम गर्छ। अथवा तपाईँले डिलिट नै क्लिक गर्दा पनि तपाईँको यो चाहिँ बिचको भाग हट्नेछ। अब तपाईँको यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ बिचको भाग हटिसकेपछि ठ्याक्कै यताको जुन चाहिँ यतापट्टिको भाग छ त्यो चाहिँ आफै आएर चाहिँ यहाँ जोडियो नि। त्यो नजोडिनका लागि के गर्नुपर्छ त भने अब तपाईँले यो बिचको भाग काटिएको छ। अब जस्तो कि तपाईँ यो बिचको भाग डिलिट गर्न चाहनुहुन्छ र यो चाहिँ यहीँ राख्न चाहनुहुन्छ, यता चाहिँ एकैचोटि चाहिँ यहाँ टाँसिन नआउने बनाउन चाहनुहुन्छ। यहाँ तपाईले माथि एउटा एरोको बटन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला र डिसेबल अटो रिप्ले भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यो अफ हुन्छ। अफ भइसकेपछि चाहिँ अब यहाँ क्लिक गर्नुहोला र यसलाई चाहिँ डिलिट गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ हाम्रो बिचको भाग डिलिट भइसकेको छ। अब यताको भाग यतै बसेको छ, उताको भाग उतै बसेको छ। अब यसलाई फेरि पनि हामीले अब यसरी चाहिँ बिचको भाग चाहिँ बाँकी बस्यो। अब यसलाई फेरि हामीले जोड्नु छ भने चाहिँ यसमा क्लिक गर्ने, यहाँ चाहिँ एउटा क्रसको आइकन रहेको छ, यसमा क्लिक गर्ने बित्तिकै चाहिँ हाम्रो यो जोडिन्छ। अब देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सुरुमा यहाँ चाहिँ आफै देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो बिचको भाग चाहिँ हटिसकेको छ, काटेर हामीले फ्यालिसकेका छौँ। हजुर, यसै गरी चाहिँ हामीले यो कट टुल प्रयोग गरेर चाहिँ हामीले यो आफ्नो क्लिपलाई चाहिँ काट्न सक्छौँ। र साथसाथमा अब तपाईले कट टुल मात्रै प्रयोग गर्ने होइन, यो विभिन्न टुलहरू चाहिँ प्रयोग गर्न सिक्नुपर्ने हुन्छ। हजुर, के छ तपाईले कट टुलको बारेमा सबै कुरा बुझ्नुभयो त? यदि बुझ्नुभएको छैन भने चाहिँ कमेन्ट गर्नुहोला। अर्को क्लासमा चाहिँ हामी यो कट लगाइसकेपछि यो बिचमा चाहिँ हामीले ट्रान्जिट कसरी प्रयोग गर्न सकिन्छ, ट्रान्जिट भनेको के हो र ट्रान्जिटको महत्त्व बारेमा हामीले डिटेलमा छलफल गर्नेछौँ र साथसाथमा इफेक्टहरूको बारेमा पनि हामीले कुरा गर्नेछौँ। र त्यसै गरी हामी भिडियोलाई अगाडि बढ्दै जाँदाखेरि टोटल्ली रूपमा कम्प्लिट रूपमा मैले तपाईँलाई भनिसकेको छु। भिडियो म यसरी नै धेरै सिकाउँदिनँ, एउटा भिडियोमा एउटा मात्रै कुरा सिकाउँछु, किनभने तपाईँले धेरै कुरा भन्दै गयो भने चाहिँ एकै दिनमा एकैचोटि सिकेर सिक्न सक्ने सम्भावना चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई एउटा भिडियोमा एउटा मात्रै कुरा सिकाएर चाहिँ तपाईँलाई भिडियो एडिटर बनाउन चाहन्छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्नुहोला। अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ आज हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।